Sponsored by
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
बाला कस्तो छ अहिले? कहाँबाट लड्नु बाबा? त्यो
यहाँ आमा बोल्ने।
आमा, दाईहरूलाई छिटो यहाँ पहाड मुनि पठाइदिनु न। बा लड्नु भयो, टाउकोमा चोट लागिसक्यो, छिटो पठाइदिनु न। दाई छिटो आउनु, छिटो। दाई, बाले आफै बोल्नु भएको छ नि।
अब औषधि चाहिँ 5 दिनको लागि खानु होला, मैले लेखिदिएको छु, किनभने चोटपटक छ, अलिकति दुखाइ बढी हुनसक्छ, 5 दिन चाहिँ खुवाउनु होला।
डाक्टर साहब, त्यो घाउ सफा गर्नुपर्छ कि यहीँ ल्याएर?
अब नजिकै हेल्थ पोस्टमा गर्दा नि हुन्छ, त्यहाँ फ्री हुन्छ, यहीँ ल्याउनुपर्छ भन्ने छैन, अब उतै गर्न नि सक्नुहुन्छ।
कस्तो छ अहिले हजुरलाई?
त ठिकै छ, चोट लागेको ठाउँमा दुखिरहेको छ, अरू त ठिकै छ।
बा, अब जियाउनु त भइ नै सक्यो नि।
के भयो? हुन त बाँकी छ। हिजो समर दाजुले फोन गरेका थिए, वडामा छँदा। मेरो कुरा भइसक्यो, त्यही कुराले पनि तनावमा थिएँ म अलिकति। अब हुने हुनामी टारेर टर्दैन त।
कोदालो निकाल।
अब हिजोसम्म दुईटा दाजुभाइले मात्रै मिलेर खन्नुभयो क्या अरे, बाँकी भएको मेलो हामी दुईजना मिलेर सकाएर आउँछौँ।
यो सिमीको पनि है, यसलाई थाङ्ग्रै पुगेन बाबै, हेर त फर्ने बेलामा धमाधम।
आमा।
हजुर।
मलाई आजभोलि के खाउँ के खाउँ भइरहन्छ भने हेर्नु न, यो सिमी दिया खाउँ खाउँ लाग्यो, खाइदिउँ?
खाऊ न त खाऊ, सिमी खानाले कि अब हाम्रो विषादी हालेको चिज होइन, अर्ग्यानिकै हो, खाऊ। यस्ता बेला त्यस्तै हुन्छ, तिमीलाई खान मन लागेको कुरो चुप्पो लाएर बस्ने होइन, भन्ने हो, यस्तो खान मन लाग्यो भन्ने।
खाइदिएँ मैले त, कस्तो मिठो भयो पनि।
गुलियो गुलियो हुन्छ,
अलिक कलिलो रहेछ।
ए मनि, हाम्रो कान्छा र कान्छी त खुब काम गर्दैछ नि, ल हेर काम गर्नु पऱ्यो भनेदेखि त मजाले गर्छ कान्छी। आज कसरी जाँगर लाग्यो हो गुनी?
कान्छीको मुख मात्रै छुच्चो हो क्या आमा, काम त मरिहत्तै गरेर गर्छ नि। त्यही हो, कहिलेकाहीँ औँसी र पुर्णे लाग्छ, अनि कति बेला के बोल्ने भनेर पनि थाहा पाउँदिनँ।
त्यही त,
नत्र काम त गर्छ नि।
मान्छेमा गुण र बैगुण सबै हुन्छ भने त्यही होला कि। गर्छ काम त गर्छ, हेर नि त।
राम्रोसँग सफा गरेर गर्छ, बरु मलाई आउँदैन।
बाले त कान्छीलाई केही नभन है, तिमीहरू कसैले भन्नुभएको छ, काँचो माटो जस्तै हो यो, यसलाई सुध्रिन र सुक्न टाइम लाग्छ भन्नुभएको छ, त्यसैले केही नभन है तिमीहरू पनि।
बाले भने पनि ठिकै त हो नि आमा, हुन पनि त हो नि। हेर्नु त बिचरा सहर बजारमा हुर्केकी केटी, अब यस्तो खेतबारीमा आएर काम गर्नु परेको छ। अब हाम्रो मुकेश बाबुलाई राम्रो देखेर आइहालेँ, यहाँ आएपछि अब यो डाँडा पाखा दुःख अनि हाम्रो ठुलो परिवारमा बस्दा अलिअलि डिप्रेसनमा पनि गएको हो कि जस्तो छ कि।
त्यसको चालमाला हेर्दा त्यस्तै त छ नि, सायद बाले पनि त्यही बुझ्नुभयो हो। तर म यसको नखरासँग चाहिँ भुक्तभोगी भएको हुनाले ठ्याक्कै विश्वास चाहिँ गरिहाल्दिनँ, तैपनि बाले भन्नुभएको छ, म चाहिँ केही भन्दिनँ अहिलेलाई। तिमीहरूले नि ल तिमीहरूले नि केही नभन।
अब राम्रै होला भनेर सोच्नु पऱ्यो नि आमा। आमा जाउँ अब घर, बुवालाई चिया पनि दिनुपर्ने बेला भइसक्यो।
चन्द्रे र शिव घरै छन्, बिरामी बाउलाई त्यति चिया त देलान् नि त, के हतार? साँच्चै हेर त, तिनीहरूको काम गराइ साँच्चै उत्साहजनक छ है आज चाहिँ। जाँगर लाएर गइरहेछ कान्छो मरो कान्छीलाई हेर कस्तो गर्नुपर्छ काम चाहिँ।
यस्तो घाममा त्यसरी काम गरिरहेछन्, यिनीहरूलाई पनि चिया बनाएर ल्याइदिउँ आमा, जाउँ हामी।
त्यही। ओहो हो त नि, यिनीहरूलाई पनि ल बालाई त उनीहरूले खाने यिनीहरूलाई ल्याइदिनु पऱ्यो के।
मुकेश, अघि बुवाले भनेको कुरा याद गर्यौ?
के कुरा?
खै कोसँग कुरा भएको थियो अनि त्यही कुराको टेन्सनले पनि मलाई भनेर रोकिनु भएको थियो नि, याद गरेनौ?
ए अँ, त्यही कुराले चाहिँ मेरो ध्यान खिच्यो अनि म लड्न पुगेँ भनेर भन्न खोज्दै हुनुहुन्थ्यो होइन? त्यति त बुझिहाल्छु नि म।
म त अब सबैले हामीलाई दोष दिने भयो भनेर कस्तो तनावमा थिएँ। धन्न बाले त्यति भनिदिनु भयो, म त आरोपमुक्त भएको जस्तो भएर कति खुसी भएँ।
बा आमालाई सबैको पिर हुन्छ भन्थे नि, हो रहेछ। अब तिम्रो पिरले बा ओडासम्म पुग्नुभयो, तर पिर त बालाई शिवदाईको पनि त रहेछ नि।
तर धेरै छोराछोरी भयो भने नि टेन्सनै धेरै हुने है। हामी त एउटा मात्रै पाउने।
अहिले त तिमीलाई पनि साँच्चीकै बच्चा पाउन मन लाग्यो कि क्या आरती?
धेरै मलाई पुरानो कुराले नटोक है। नारी हो, बच्चाको चाहना नभएको भए तिमीसँग बिहे गरेर आउँथेँ र त्यत्तिकै बसिहाल्थेँ।
ल ल, अब तिमीलाई नै चाहना भएको भए हाम्रो पनि भान्टाङ भुन्टुङको बारेमा यसो केही सोचौँला नि त है।
ल ल धेरै नजिस्क्यौ, काम गर, घर जानुपर्छ, काम टन्ने छ घरमा नि, भोक लागिसक्यो।
आफ्नो बुढीसँग जिस्किँदा नि के हो त?
ए चियालाई
बुवा चिया।
कसको फोन रहेछ हेर त,
शिव दाईको फोन हो त त्यो। दाई कता जानुभयो त?
खोइ उता कता
चिया ल्याइदिएको थिएँ मैले।
हेरिरहेको थियो नि त, त्यो फोन आएको रहेछ, उठाइदियो नि त नभए।
कसको फोन हो त?
कसको फोन रहेछ हेर त। तुलसा अब भने बिल्कुल नउठाऊ है। कसको फोन हो?
तुलसा दिदीकै हो।
शिव, तेरो फोन आइरहेछ।
कसको फोन हो र? उठाएर भइहाल्थ्यो।
तुलसा दिदीको।
तुलसाको? किन नउठाएको त? खोल्यौ त। तिमीले उठाउनु पर्दैन।
अनि बाले नउठाउनु भन्नुभयो, त्यही भएर।
हो त, आफ्नी श्रीमतीको फोन त आफैले उठाउनु पर्यो नि, अरूले किन जान्ने हुनु पर्यो? अरू पहिलेको जस्तो सहज परिस्थितिमा आएको फोन हो र?
ठिकै छ नि त, म यताबाट गरिहाल्छु।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed.
ल अहिलेको अहिले स्विच अफ गर। ए बा पनि अब फोन आइसकेपछि त फोन उठाउनु दिनुभएको भइहाल्थ्यो नि। तुलसाले फोन गरेको हो कि उसको मोबाइलबाट अरू कसैले फोन गरेको हो कि त्यो त थाहा पाइन्थ्यो नि। तपाईँको जिद्दी बान्ने मलाई मन पर्दैन के।
देख्यौ त यसको हरकत? घरको जेठो छोरो बाउसँग कसरी बोल्नुपर्छ, के बोल्नुपर्छ थाहा छैन यसलाई। फोन फ्याँकेर हिँड्यो।
धेरै दिनपछि श्रीमतीको फोन आएको छ। श्रीमानले उठायो भने सम्बन्ध प्रगाढ हुन्छ। भाइ बुहारीले जेठाजुको फोन उठाउँदा तुलसाको मनमा प्रश्न उठ्न सक्छ, त्यो फोन उसको कोठामा उठायो कि हाम्रो यो समूहमा उठाएको तुलसा कसरी थाहा हुन्छ? हामीले उठायौँ भने उसले आफूले किन उठाएन भने पनि प्रश्न उठ्न सक्छ। त्यही भएर मैले फोन नउठाउनु भनेको।
त्यही त भने, बाबुआमाले जहिले पनि वारिपारीका कुरा, पछिका सम्मका कुरा सोचेर बोल्छन् हाम्रा लागि भनेर सोच्दैनन् उनीहरू। कुरै नबुझी झट्ट रिसाएको छ। त्यो आफ्नै मुडे बलले सुझबुझविहीन कार्यले गर्दा नै यो परिस्थितिको सिर्जना भएको भन्ने कुरो पनि नबुझेपछि अब हामीले के गर्ने त भने? यस्तै अवस्थाले त हो सकस निम्त्याउने जहिले पनि। बुझिसक्नु छैन कसैले।
आमा भइगयो नि त अब, हजुर धेरै तनाव नलिनुहोस्। तुलसा दिदीले फेरि फोन गरिहाल्नुहुन्छ होला नि। अब के थाहा, कहिलेकाहीँ त ब्याट्री लो भएर पनि मोबाइल अफ हुनसक्छ। अब यसरी आत्तिएर टेन्सन लिएर त हुँदैन, फेरि फोन आउँछ होला कि।
अब फोनै त उहाँ आन्द्रा बुढी निस्किने गरेर बजारिसक्यो ऊ, त्यसरी भगुन्नु बजार जस्तो गरेर आउँछ फोन।
शिव दाईको अर्को फोन पनि छ त आमा, अर्कोमा आउला नि त अब।
अब यो फोन फुटे पनि यसको सिम लगाएर त्यसलाई देऊ न त, अर्को फोनमा लगाउँछ।
तुलसा, मैले तिमीलाई यही गाउँमा आमा बासँग बस, चापा गाउँ नजाऊ भनेको थिएँ, तर तिमीले मानेन। स्त्री हटको अगाडि मेरो केही लागेन, मैले हारेँ। सबै कुरा तिमीले भने जस्तै त भएको थियो नि। बेला बेलाको तिम्रो जिद्दीपन नै मेरो शङ्काको घेरा हो तुलसा। होइन भने के म तिमीप्रति समर्पित मान्छे होइन र? एउटा कुरा थाहा छ तुलसा, तिम्रै कारणले मैले बाआमाको आज्ञालाई पनि परिपालन गर्न सकिनँ। बाहिरको चित्त दुख्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि तिम्रो खुसीको लागि म बहकिएँ। किन थाहा छ तिमीलाई, म तिम्रो धेरै माया गर्छु। तुलसा, आज मैले जुन दिन भोगिरहेको छु नि, के यो दिन भोग्न लगाएर तिमीलाई फाइदा भयो त? तिम्रो पछि लागेर मलाई फाइदा भयो? तिमीलाई राम्रोसँग थाहा थियो, बाबु बाजेले जति नातागोता चिनेका थिए हाम्रा पुस्ताले त्यति चिनेका छैनन् भनेर। जुन दिन तिमी जुन मान्छेसँग बोलिरहेको थियौ नि, त्यो मेरो मामा हो मात्रै भनिदिएको भए म आज तिमीमाथि यति धेरै शङ्का गर्ने थिइनँ। तिमीले शङ्का गर्ने ठाउँ नदिएको भए तिम्रो र मेरो सम्बन्धमा यति धेरै तिक्तता पनि आउने थिएन। मलाई शङ्का गर्ने ठाउँ नदिएको भए के हुन्थ्यो ल भन त, के हुन्थ्यो? गल्ती त तिम्रो पनि छ तुलसा, चाहे तिमी स्वीकार या नस्वीकार, मेरो मात्रै गल्ती छैन, बुझ्यौ?
शिव, ए शिव, तँ के अर्को फोनमा कुरा गरिरह हो र?
होइन,
तुलसाको फोन आएको?
छैन,
अनि कोसित बोलिरहेको थिइस् त तँ अहिले म आउँदा?
कोहीसँग पनि बोलेको
ल, यो भाँडाले के बिगार गरेको थियो तेरो र त्यसरी पसारेर आइस् तैँले?
केही बिगार गरेको छैन।
त्यसै त आएको छैन यो, यसलाई त पैसा परेको छ नि। फुट्ने गरेर मर्काउँदो रहेछ।
अनि बाले किन मलाई मात्रै दोष दिनुहुन्छ त?
ए, अझै पनि दोष चाहिँ बाउलाई?
अब भयो नि त आमा, गल्ती गरे माफ पाऊ।
माफी पनि घरभित्र 2 या 4 पटक पाइन्छ शिव, त्योभन्दा बढी त आफ्नै मझेरीमा पनि माफ गर्न सकिँदैन, बुझिस् तैँले?
मैले माफी नै नपाउने गरी के त्यस्तो अपराध गरेँ? ठुलो अपराध गरेर मैले?
तैँले अपराध नै गरिस् भनेर मैले? हेर शिव, मैले तिमीहरूलाई कहिले पनि चर्को स्वर नगरिकन हुर्काएकी हुँ। त्यसैले सबैले आफ्नो मान र मर्यादामा बस्नुपर्छ। ठोकिएको घाउ निको हुन्छ मलमले, तर वचनले लाएको घाउ हुन्छ नि, त्यो निको हुन गाह्रो हुन्छ। यो कुरा तिमीहरूले बुझ्नुपर्छ। अब तिमीहरूका बाउ निकै नै बुढा भइसके। अब बाउले उठाएको जिम्मेवारीको भार तिमीहरूले थाम्नु पर्ने होइन। आफ्नो जिम्मेवारी सम्झिनु त कहाँ छ कहाँ छ, उल्टै बाउ आमालाई दुःख दिने, यस्तो पनि हुन्छ छोराछोरी भएर।
खै आमा, यस्ता कुराहरू त चन्द्रले पनि मलाई सम्झाउँथ्यो, तर बेला बेला मलाई नै खै के हुन्छ।
अनि के मैले चाहिँ गलत सम्झाएँ तँलाई?
मैले त्यो भन्न खोजेको।
के भएको छ शिव तँलाई आजभोलि? हँ
मलाई के भएको छैन, म अलिक तनावमा छु। तपाईँ जानु,
शिव, तँ किन यति फरक भएको हँ? के भएको छ तँलाई भन् त? तँलाई म बोले मन परेन? मैले सम्झाएको मन परेन तँलाई? म गलत बोलिराखेको छु?
तपाईँ जानु। देख्यो तुलसा, आफूलाई भन्दा पनि बढी माया गर्ने मेरी आमा आज मसँग छिटिनु भयो। कसको कारणले? मेरो कारणले कि तिम्रो?
मेरो कारणले मैले गर्दा यो घरमा धेरै भाँडभैलो भएको छ दाइ। आमा बालाई मात्रै होइन, हजुरहरूलाई समेत धेरै तनाव भएको छ।
यति धेरै कुरा थाहा रहेछ त आरती, अनि थाहा हुँदा हुँदै पनि किन पटक पटक गल्ती गर्छौ त? मेरो व्यवहारले अरूलाई पीडा हुन्छ भन्ने कुरो तिमीलाई थाहा रहेछ त राम्रोसँग।
खै दाइ, मलाई नि यसै भन्छ, अनायासै मनमा कुरा खेल्छ, अरूको डाहा लाग्छ, मनमा नै धेरै कुराहरू खेल्छ भनेर भन्छ।
बेला बेला राम्रो सोच विचार नआउने पनि होइन, आउँछ, तर बिचमा पक्क बोलिहाल्न मन लाग्छ। रोक्छु भनेर कति कोसिस गर्छु, रोकिँदै रोकिँदैन।
तिम्रो विषयमा शिवदाई र मेरो पनि कुरा भएको थियो। यो डिप्रेसनको लक्षण हो,
हो दाइ, उसले आफूले गरेको गल्तीमा पनि ऊ ठिक छु जस्तो गर्छ। आफूले गल्ती गरिरहेको देख्दा देख्दै पनि ऊ आफू प्रशंसा खोज्छ। यो कुरा त मैले पनि बेला बेलामा ख्याल गरेको छु दाइ।
डिप्रेसन भनेपछि त मेरो आमाले पनि डिप्रेसनको औषधि युज गर्नुहुन्छ।
यो वंशाणु गुण पनि हुन्छ भन्छ। त्यस्तै हो भने त एक फेर राम्रो डाक्टरसँग लगेर चेकअप पो गर्ने हो कि?
हुन त कतिपय यस्तो मनोरोगको उपचारहरू आफ्नै कोसिसले पनि ठिक हुन्छ भन्छन्। फेरि चन्द्र दाईलाई सबै कुरा कसरी थाहा भयो भनौँला, मैले पनि युट्युबमा हेरेँ। हुन त आफ्नो आनी बानी चालचलनहरू परिवर्तन गरेर पनि कति रोगहरू निको हुन्छन् होला। आरती, तिमीले आफ्नो समस्या यसरी भन्नु नै यो राम्रो सङ्केत, राम्रो बाटोमा हिँड्ने सङ्केत हो। कोसिस गरे संसारमा के नै हुँदैन।
अब भन्न त म पनि भन्छु के अरे दाइ, तिमी हुर्केको समाज र तिमीले पछि रोजेर आएको यो समाज धेरै फरक भएर, तर जुन समाजमा तिमी बस्छौ त्यो समाजमा राम्रोसँग घुलमिल हुन सक्यो भने धेरै राम्रो हुन्छ भनेर मैले सम्झाउँछु। अब खै कति बुझ्छे कति बुझ्दिनँ।
अब त सकेसम्म मबाट केही पनि गल्ती नहोस् भनेर म पुरा कोसिस गर्छु। धन्यवाद चन्द्रे दाई।
आफ्नै घरको परिवार, त्यहाँमाथि म जेठाजु, मलाई के को धन्यवाद भन्नु पर्यो। ल जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन्। अब आरतीले पनि कति कुरा बुझ्दैछिन्, बुझेकी पनि छन्। ल पानी सानी खाएर यति मेलो सकाएर आऊ नि त। मैले
हुन्छ दाइ।
बुहारी भन्नु र बहिनी भन्नु मात्रै त दाइलाई के भन्नु।
दाइले भन्न खोज्नु भएको अनि मैले भन्न खोजेको कुरा अब त बुझ्यौ नि है?
बुझ्न त मैले पहिल्यैदेखि बुझेँ, तर के गर्नु, मैले अघि सबै भने त। मैले कन्ट्रोल गर्न खोज्छु, हुँदै हुँदैन। दिमाग नै त्यस्तो भएपछि।
अझै कोसिस गर, हुन्छ, तेरो चिन्ता न।
माफी दिने नदिने मेरो कुरा हो। तिमीहरू गल्ती गर्दै जाने अनि हामीले चाहिँ माफी दिइरहनु पर्ने। कतिचोटि सम्झाइसकेँ मैले तँलाई, गल्ती गरेको छस्
म तनावमा छु नि त बा।
अनि त्यो तनावको सिर्जना मैले गरिदिएको हो।
होइन,
अनि तनाव भयो भन्दैमा जे पाए त्यही गर्न मिल्छ? तैँले तेरो कमाइबाट किनेको सम्पत्ति फुटाइस्, तर एउटा कुरा याद राख शिव, सगोलमा बस्दा कमाएको सम्पत्ति सगोलको हुन्छ
मैले फुटाएँ त फुटाएँ, मेरो सम्पत्ति फुटाएँ भनेर भनेको छु र बा।
भनिनस्, तर बाउको छेउमा बस्दा गर्नुपर्ने मर्यादा भुलिस्, तौर तरिकाले पेश भइनस्। आफ्ना गल्ती कमी कमजोरीलाई सच्याउँदै जानुपर्छ छोरा, अनि मात्र जीवन सप्रिन्छ।
अनि के गल्ती र कमजोरी मेरै मात्र छन् त बा?
तैँले भन्न खोजेको के हो? मैले गरेको गल्ती कि तेरी आमाले गरी?
के भयो र? के भयो बा?
के भएन भन्न।
जा जा, फुर्को आफ्नो काम गर। यो बा र म बिचको कुरा हो।
त्यसै तातिन्छ भाइसँग, उसको पनि त सरोकारको विषय हो।
दाइ किन झर्किनुहुन्छ र मसँग? म पनि त तपाईँको भाइ त हो।
थाहा छ मलाई को को मेरा भाइ हुन् र को को बुहारी हुन् भनेर। बढी भएको छु म यो घरमा।
मिलेर बस्ने हो भने त हामी कति नै जना परिवार छौँ र आमा। हजुरको 3 भाइ छोरा अनि हामी 3टी बुहारी अनि हजुर र बुवा। त्यही पनि बुवा त कहिलेकाहीँ पाहुना जस्तो यता आउनुहुन्छ।
परिवारको गन्तीमा मैले जेठी र जेठीको छोरा बुहारीलाई पनि छुटाएको छैन मुना।
हजुरले मात्र त्यसरी सोच्ने त हो नि। जेठी आमाले हामीलाई कहिले आफ्नो सन्तान जस्तै गर्नुहुन्न।
अरूले जेसुकै गरून् मुना, मैले मेरो धर्म छोडेकी छैन र छोड्दिनँ पनि।
त्यो त हजुरको महानता हो नि आमा।
तर मुना, मलाई यो सकस तिम्रो जेठी आमाको कारणले भएको होइन। मलाई सधैँ एउटै कुरोले मात्रै पोलिरहन्छ। आफैले आफैलाई प्रश्न गर्छु म, सन्तानलाई संस्कार दिने क्रममा कहाँनिर भुलचुक भयो मबाट? सधैँभरि मलाई मात्रै सन्तानको सन्ताप किन?
समयसँगै सबै कुराहरू मिल्दै जान्छ आमा। हजुर टेन्सन नलिनुहोस् न, सबै ठिक हुन्छ।
जीवनभर मैले यिनै 10 नङ्ग्रा ख्याएर आफ्ना सबै रहरहरूको घाँटी निमोठेर सपनाहरूलाई तिलाञ्जली दिएर यिनै 3 जना छोराछोरीको सुन्दर भविष्यका लागि म निरन्तर खटिरहेँ, प्रयत्न गरिरहेँ, जुधिरहेँ समस्यासँग। फेरि पनि निरन्तर मै माथि यो परीक्षा किन लिन्छ क्या मुना भगवान्ले?
म बुझ्छु आमा हजुरको कुरा।
तिमी बुझ्छौ मुना यो कुरा। अनि त्यो हाम्रो आरती हेर, यताउता गएर जे पाए त्यही बोल्दै हिँड्छे। अनि त्यो तुलसा मैले सबैभन्दा पहिला विश्वास गरेकी त्यो जेठी बुहारीको चाला
आमा, तुलसा दिदी केही अप्ठ्यारोमा पनि त पर्नु भएको हुनसक्छ।
यदि परेकी छ भने पनि त्यो मेरै छोराको कारण हो। बदलिएको छ त्यो केटो अचेल, कसैले भने सुन्दैन, मनोमानी गर्न थालेछ। बनी बनाऊ घर नबिग्रियोस् भन्ने हाम्रो चाहना हो।
हामी सबै पनि त्यही त चाहन्छौँ नि आमा। अब त्यो आरतीले चाहिँ यसरी परिवारको कुरा बाहिर गएर नगरिदिए हुन्थ्यो।
त्यही त चिन्ता बाबा मलाई। घुचु कहाँ छ त्यसको उल्टो बुद्धि।
त्यही उल्टो बुद्धि भएर त दुःख भयो मुकेश। प्लिज अब त मलाई ठाउँ ठाउँमा घर त च्याउ है, कसम म सुध्रिन चाहन्छु।
आरती, तिमीले यति भन्यौ मलाई एकदम खुसी लागेको छ। हिँड अब घर। अब अघि नै हँसिया नाम्लो लिएर आएको भए यतैबाट एक एक भारी घाँस लिएर जानुहुन्थ्यो। हिँड।
त्यही भएर त उल्टो बुद्धि भयो भनेको नि। ए छोडिदेऊ, अब घर जाउँ अनि खाजासाजा खाएर फेरि आउला नि त। अब अरू नोकरी पेसा नभए पनि आफ्नै घरको कामलाई त पेसा मान्नु पर्यो नि है।
आरती, अब चाहिँ भने बल्ल मलाई पनि विश्वास लाग्न थाल्यो कि मेरो बुढी पनि परिवर्तन भई भनेर।
मुकेश, मेरो एउटा माग पुरा गरिदिन्छौ?
तिम्रो माग कहिले चाहिँ पुरा गरेको छैन र मैले भन त, के हो र भन न।
भाउजूहरू आउने बेलामा सब कुरा थाहा पाइसक्नु भयो। तेरो पेट नक्कली हो भनेर अझ बढी नाटक गर्छस्? भन्, के हो कुरा?
अनि म के गरौँ त? त्यही पनि यसमा मेरो केही गल्ती छैन।
तेरो केही गल्ती छैन। यतिका महिनादेखि नक्कली पेट बोकेर नाटक गरेर हिँडिस्, अझ केही गल्ती छैन भन्छस्? भन्, यतिका समयदेखि त यो सब नाटक गरिरहेछस्। मेरो बच्चा कहाँ र कहिले कहाँ लगेर फालिस् भन्? कहाँ लगेर फालिस् भन्? भन्दैनस्? भन्, कहाँ लगेर फालिस्?
तिम्रो बच्चा कहिले बसेको थियो? कहिले बसेको थियो मैले फाल्नलाई? अहिले पो जे भए भयो, अब त म यसरी बस्दिनँ। म आमा कहिले भन्ने? अनि के त?
चाहना त मेरो पनि छ नि आरती, तिमी आमा अनि म बा बन्ने। तर तिम्रो र मेरो चाहनाले मात्र कहाँ हुँदो रहेछ र? भगवान्सँग पनि त प्रार्थना गर्नु पर्यो नि।
घिरौलो पनि यो सानसाना फल्न थालेको छ, लास्ट लास्टको भर होला, तर स्वादिलो चाहिँ भएको छ है।
कति मिठो छ नि। आज त यति मात्रै भेट्यो।
होइन यो चन्द्रे जहिले नै केही न केही बढेर बस्छ, यो के गरे? ए बाबु त्यो जल्या चिम किन चलाइरहेको तैँले भन् त?
जसले पनि यहाँ यसो भित्रपट्टि यो एउटा सुइच जस्तो हुन्छ, यो तारले छोयो भने ठ्याक्कै बल्छ कि यो भइहाल्यो। यति भएपछि बल्छ क्या आमा।
ए एक दिन काम चल्दैन फेरि छुटिहाल्छ, नचाहिने नचाहिने काम गरेर बस्छ, नयाँ ल्याउनु पर्छ नयाँ।
यहाँ झुन्डिने होइन नि त बाँदर चाहिँ, अब यो लगेर बालिदियो भने ठ्याक्कै बल्छ कि।
फेरि हजुरलाई चाहिँ के भयो नि, धुम्म परेर बसिया छ, प्रार्थनै गरे हो क्या?
प्रार्थना पनि गर्नुपर्छ, कर्तव्य पनि गर्नुपर्छ। गीतामा भगवान कृष्णले भन्नुभएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन।
सबैले आफआफले गरेका कर्मको फल भोग्ने त रहेछ नि। जस्तो रोप्यो त्यस्तै फल्छ, नरोप्या फल्दैन। ए हामीले घिरौँ रोप्या भएर अहिलेसम्म खाएको छौँ, त्यही हो जीवनमा आउने मोडहरू पनि त्यस्तै हो।
गल्तीमाथि गल्ती गर्दैछ शिवले। भगवान कृष्ण त भगवान हुनुहुन्थ्यो र शिशुपालका 100 गल्तीलाई माफी दिनुभएको थियो। म त कृष्ण होइन, म त बाउ हुँ। सन्तानका दुई चारवटा गल्तीलाई माफ दिन सक्छु।
भइगयो नि त बा, अब त्यही कुरालाई कति दोहोऱ्याइरहनुहुन्छ त? अघिदेखि धुम्म पर्नु भएको थियो त्यही कुराले पो रहेछ। भयो छोडिदिनु अब।
अब सहन नसके सजाय दिनु नि त भा। के सजाय दिने मलाई दिनुहोस्, म भोग्न तयार छु।
होइन, किन आवेश आए शिव त फेरि के बोलेको थियो भाषण?
त्यही त, अब मैले बोल्दाखेरि त आवेशमा आएको हुन्छु नि, अरूले बोल्दा पो अर्ती उपदेश दिएको हुन्छ त यहाँ।
भइगयो भइगयो दाइ, अब किन झर्किनु पर्यो फेरि?
त नबोल है धेरै, चुप लाग त। तँलाई मैले दिउँसै भनेको होइन, आफूले ठुलो मान्छे बोलिरहेको ठाउँमा प्याच्च नबोल भनेर।
ल
सानो मान्छे भएर प्याच्च प्याच्च बोल्नु।
म के बोलेको छु र मैले?
भइगयो नि त फेरि हजुर किन बोल्नु भएको? सरी भन्नु दाइलाई।
कस्तो सरी भन्नु हो? मैले के गल्ती गरेको छु र सरी भन्नलाई?
किन
केही त बोलेको छैन मैले, अनि के को सरी भन्ने त नि?
के भयो र दाइ?
होइन, यो घरमा के हुँदैछ भने म केही बुझ्न सकिराखेको छैन। बाउको जिम्मेवारी म लिन्छु भनेर भन्नुपर्नेमा तिनैजनामा कुनै समझदारी छैन।
त्यही त, समझदारी नभएको यो घरमा मै एउटा त छु नि, मै त छु नि असमझ, अरू त बाँकी सबैजना समझदारी छन् नि। एउटा ज्यानो, अब बुढी पनि साथमा छैनन्, जहाँ पनि गएर पाल्न सक्छु।
हेर बोलेको एउटा ज्यानो अरे, उसको त जिम्मेवारी नै छैन यो घरमा।
खै बाटो छोड।
ल हेर पारा हेर त,
किन बटारिन भयो शिव दाइ फेरि?
खै के भए?
के
ल ल जाऊ तिमीहरू पनि भारी बोकेर नउभिरह।
म त केही बोल्दिनँ है, सुध्रिने भनेर बसे हो।
कसैले बुझिसकेको छैन। ल एउटा ज्यानो अरे ल हेर बोलेको।
दिउँसोदेखि यसको पारा देखेर म छक्क परेको छु। श्रीमतीसँग सम्बन्ध उसको बिग्रेको छ, हाम्रो कारणले हो। विदेश गएको छोरो बाबुआमाले कसरी घर चलाएका छन् सोध्यो एक शब्द, पैसा कमाएर ल्यायो कि ल्याएन कि? खालि भट्टीमा गयो, धोक्यो अनि खुरुक्क गएर खोपीमा पल्ट्यो। अझ अरूलाई असमझदार भन्छ, बेकुफ।
भइगयो भइगयो, अब फेरि निस्क्यो बाहिरतिर। यस्तो बेला अलिकति बुझिदिनु पनि पर्छ, आफै आवेशमा आएर हुँदैन। दिउँसो के रहेछ भनेर म त्यहाँ कोठामा बुझ्न गएको, फोन गर्दै थियो, कोसँग गरे हो मैले सोधिनँ। सम्झाउला भनेको, अब बस पछि सम्झाउला भनेर निस्केँ म। धेरै आवेशमा हजुर पनि नआउनुहोस्, परिस्थितिलाई त सम्हाल्नु पो पर्छ त, झन् नबिगार्ने।
बाले नि दिउँसो त्यसै सम्झाउनु भयो के अरे, कोठा छिरेको थिएँ दिउँसोदेखि, अहिले मसँग क्यान सन्किया हुन्। के हो के हो, म त केही बुझ्दिनँ।
आमा, म पनि अब भित्र जान्छु, भान्सातिर लाग्नु।
ल जाऊ न त जाऊ, आगो सल्काउँदै गर, म पनि सल्काउँछु तिमीलाई।
दिदी खाना पकाउन बाँकी होला है, म पनि यसो सहयोग गरिदिन्छु है तपाईँलाई।
कान्छी तिमी दिनभरि बारी खन्यौ, फेरि अहिले त्यत्रो भारी बोकेर आयो भयो, तिमी हात खुट्टा धोएर आराम गर, मुनालाई म सघाउँछु ल।
म गरिहाल्छु।
हो, धेरै धपेडी पर्ला, फेरि बिरामी हुन्छु, नगर, आमालाई गर्नु देऊ।
त्यही त
गर्छु भनिरहेछ त, गर्छु भन्नेलाई गर्न दिनु नि त, छोडिदिनु। जा जा भाउजूलाई सहयोग गर।
त्यही त, अब आमालाई पनि धुवामा बस्न गाह्रै हुन्छ, मै सघाइदिन्छु नि, के नै छ र, जाबो खाना पकाउन नि।
लौ त लौ, गर्छु भनेपछि के गर्नु त अब। हाम्रो घरमा कतिखेर कसलाई के हुन्छ भन्ने पनि अनुमानै गर्न सकिन्न। अघि शिव एकदमै रिसाएर मुरमुरिँदै निस्क्यो, दिक्क लागेको थियो। अब सधैँभरि चाहिँ बाङ्गिरहने त्यो कान्छी आज हेर त खुसी भयो कि दिनभरि काम गरी अब अहिले हाँसी खुसी भित्र छिरेकी चाहिँ कति रमाइलो भयो।
जीवन घाम छाया भने सायद यही नै होला, छिनमै खुसी छिनमै दुःख।
खै कसका देवता कतिखेर खुसी हुन्छन् कतिखेर रिसाउँछन्, बुझ्नै गाह्रो छ।
त्यसैले त परिवार।
कटोरा यहाँ ल्याएर फालिरहेको रहेछ, माझेको पनि छैन। के खाएको हो, कसको फोन आयो के अरे? नयाँ नम्बर छ त। हेलो, हजुर हजुर, को बोल्नु? ए पिताम्बरजी, हजुर नमस्कार नमस्कार। हजुर, ए हो, अस्ति अञ्जली नानीले कुरा गर्नुभएको थियो, मेरो सानो बाको छोरी छ एउटा, अनि छोराको बिहे गर्ने हो त काका भनेर भन्दै थिइन्। हजुर, अब कुरो मिल्यो भने गर्ने हो, अब छोराको उमेर पनि भयो। यसो गरौँ न पिताम्बरजी, अब यस्तो कुरा के फोनमा गर्नु र, तपाईँ र म यसो भेटेर चिया खाएर बसौँला र अनि कुरा गरौँला, हुन्न? हुन्छ, हस् हस् हस्, नमस्कार।
बा खाना पाक्यो, पस्किनु लागेको मैले त, हात धुनु।
है
कोसँग कुरा गर्दै हो?
खाइहाल्ने र तातै होला, एकछिन ओथाएपछि खाउँला नि त।
कोसँग?
बस्न यसो तँसँग कुरा पनि गर्नु छ, मैले सल्लाह गर्नु छ। बस ल, कहिलेकाहीँ यसो बाउ छोराको सल्लाह पनि त हुन्छ नि छोरो।
ए के सल्लाह त ल भन्नु नि त।
अस्ति अञ्जली नानीले कुरा गरेको थिइन् नि, मेरो कान्छो बाको छोरी छ के भनेर भन्दै थिइन् होइन? कान्छो बा होइन क्यारे, सानो बा भन्दै थिइन्, पिताम्बर के त हो, उनको कान्छी छोरीको कुरा आएको थियो क्या तँलाई।
अँ, केटीले कति पढाएको छ अरे त अनि?
पढे लेखेकै होली, कता ओडातिर हिसाब किताबको काम पनि गर्छ अरे, जागिर खान्छ अरे।
ए वडा कार्यालयको लेखापाल हो कि क्या हो?
हो हो, त्यस्तै कुरा गर्दै थिएँ। अब कुरो मिल्यो भने त माघ फाउनसम्म तेरो बिहेको कुरो पनि टुङ्गाउनु भए मलाई पनि ढुक्क हुन्थ्यो।
अनि हाम्रो परिवारसँग कुरा मिल्ने खालको परिवार हो कि के हो त फेरि बा?
होइन पिताम्बर अब सामान्य हामी जस्तै परिवारका मान्छे हुन् के अरे, कुरा त मिलिहाल्छ नि। अब पहिला केटाकेटीको चित्त बुझ्नु पर्यो।
ठिकै छ त, एकचोटि नभए हेरौँला। अब आमालाई पनि एकचोटि सोधौँला, आमाले के भन्नुहुन्छ। अब म त एक्लो छोरो, भोलि बिहे गरिसकेपछि अब आमाले दायाँ बायाँ गर्नुभयो भने एक्लै बस्ने कुरा पनि आउँदैन बा। अब समाजको नि कुरो आउँछ, तपाईँहरूसँग छुटेर बस्नु पनि सक्दिनँ बा म त।
तेरो कुरा म बुझ्छु सर, अप्ठ्यारो पर्छ कि भनेर समस्यासँग डराएर बिहे नगरी बस्ने कुरा नि त भएन नि।
हुन त हो बा, तर पनि
अप्ठ्यारोसँग त लड्दै भिड्दै अगाडि बढ्ने हो, जीवनलाई पनि अगाडि बढाउने हो। जस्तो पर्छ त्यस्तै तर्छ, पानीमा नपसिकन तैरिन सिकिन्छ।
हजुरले हरेक कुरामा मलाई यस्तो हिम्मत दिनुहुन्छ र जस्तोसुकै दुःख पनि सामान्य लाग्छ, तर आमाको कुरो सम्झिँदा।
छोरो, पार्वती तेरी आमा हो। कुनै पनि आमाले आफ्नो सन्तानको नराम्रो होस् भन्ने चाहँदैन। उसलाई पनि समयले सिकाउला नि एक दिन है।
ल हात धोएर आउनु, म पस्किन्छु।
ल, अनि तरकारी सरकारी के बनाएको छस् आज?
यतै हो बा, काउली र आलु।
काउली आलु।
कान्छी, शिव हिजो बेलुका घर नआओ?
खै अब मुना दिदी र मैले कुरेर बसेको हो, आउँदै आउनु भएन क्यारे। पछि दिदीले चन्द्रे दाईलाई फोन गर्नु पनि भन्नुभएको थियो। फोन गर्दाखेरि अफको अफ भयो अरे मोबाइल। पछि आएर कोठातिर सुत्नु भएको थियो कि।
शिव, ए शिव, शिव, बोल्दा पनि बोल्दैन यो के छैन त भित्र पनि कहाँ गयो भनेपछि त्यो हिजो घर आउँदै आएन होला।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
ल हेर फोनै बन्द छ त।
Sorry, the mobile you have dialed is switched off.
ल
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको।
यो के गरे होला भनिया? यिनीहरू सानो छँदा नि मलाई पिरै, हुर्केपछि पनि पिरै पिर। यो के सकस हो क्या मलाई सधैँभरि किन यति दुःख दिएको? ए भगवान्।
आरती,
हजुर दाइ।
आमाले दाइलाई बोला जस्तो लागेको थियो।
बोलाउनु भएको थियो क्यारे, शिव दाइ त हिजो घरै नआएको जस्तो छ।
ल
मोबाइल पनि अफको अफ छ दाइ, अझै आएनन् भने
कोठामा त आमाले हेरिसक्नुभयो दाइ। फेरि कोठामा छैन भने त बाहिरतिर जानुभयो क्यारे आमा।
हो र। हिजो सनक्क सन्क्यो जस्तो लागेको थियो के अरे, अब अलिअलि खाने बानी पनि छ, अब बेला पिर पनि पऱ्यो होला। अब के चर्कीतिर गयो कि।
बाहिर बसेको त अहिलेसम्म थाहा थिएन, चापा गाउँतिर पो जानुभयो कि।
अञ्जली कति छिटो पानी लिएर आयो कि त?
अब के गर्नु त चन्द्रु, बा पनि घर हुनुहुन्न, घाँस काट्नु पर्छ, पकाउनु पर्छ। अनि तिमी चाहिँ हतार हतार गर्दै कहाँ हिँडेको चन्द्रु?
शिव दाइलाई कतै देख्यो र बाटोमा?
नाइ, मैले त देखिनँ। किन र चन्द्रु?
होइन त्यस्तो त केही होइन, बाटोमा भेट्यो भने भाइले खोजिरहेको थियो भनिदिनु ल।
ल ल हुन्छ।
पनि छैन नि त दाइ त, कहाँ गयो? अर्का घरमा गएर बस्ने मान्छे पनि होइनन्। हामीलाई सानो छँदा अर्का घरमा गएर बस्न हुँदैन भन्ने आफै मान्छे अर्का घरमा होइन होला, कहाँ गयो त? त आमाले नि खोजे जस्तो लाग्छ, मोटर बाटोतिर गयो कि।
चन्द्रु ल हतार गर्दै निस्क्यौ त, नबोली गयो त। के भएछ र? तुलसाको तनाव अहिलेसम्म छ कि यिनीहरूको घरमा? यो चन्द्रुका घरमा पनि कहिल्यै शान्ति भएन, सधैँ सकसै सकस भयो। के हो के हो, म त बुझ्नै सक्दिनँ।
यस्तो भाँडामा लगेर दुध बेच्छ यसले, धन्न ग्राहकले पनि सुन्दैनन्, खाइरह खाने लगेको भाँडो त पखाल्नुपर्छ कमसेकम।
आमा शिव दाइको
छैन। यो छोराछोरीको पारा देखेर नि म छक्क पर्छु कि कहिलेकाहीँ। त्यहाँ माथि पसलतिर पनि हिजो देखेकै छैन रे।
कहाँ गयो त? बुवालाई थाहा थियो कि एकपल्ट बुवालाई सोध्ने।
हो त नि, सोधौँ सोधौँ एकचोटि आइज। सम्धिज्यू नमस्कार।
नमस्ते। केही अप्ठ्यारो पऱ्यो र?
बुवा सन्देश घरमा छैन र?
छैन, कता गएको छ? किन केही
हेर्नु न सम्धिजी, हाम्रो त्यो शिव
शिव ज्वाइँलाई केही त्यस्तो?
हिजो बेलुकादेखि घरबाट निस्किनु भयो दाइ, खोइ अहिलेसम्म आउनु भएको छैन, फोन पनि लाग्दैन।
के गर्नु सम्धिज्यू, यी छोराछोरी कहिल्यै नहुर्किने रहेछन् बाबुआमाका लागि, ठुला कहिल्यै नहुने रहेछन्। त्यो शिव हिजो निस्केको, खोजी खबर केही छैन, यहाँ जान्छु उसो जान्छु पनि केही भनेको छैन। फोन गर्यो फोन बन्द छ, न ऊ आफै गर्छ। होइन किन यसरी सताउँछन्, सधैँ यिनीहरूकै तनाव लिएर बाँच्नु पर्ने रहेछ नि बाबुआमाले। तनावमा सम्झिदियो, साह्रै तनावमा कुरो यही हो।
हुन त शिव ज्वाइँ पनि आफै तनावमा हुनुहुन्थ्यो क्यारे, चापा गाउँतिर पो जानुभयो कि? म पनि बुझाउँला, त्यस्तो पिर नलिनु न।
ठिकै छ, अब यसो फोनै मात्रै गरिदिए भने चित्त बुझ्थ्यो, अब अप्ठ्यारो त्यस्तो केही पऱ्यो भए खबर गरिदिए भए ढुक्क हुन्थ्यो भन्ने कुरो मात्रै हो कि।
होइन यस्तो अब चापा गाउँतिर जाँदा गाडीमा कुनै यसो पकेट माराले तानिदियो कि फोन सोन हराउनु पनि पायो, त्यो पनि त हुनु पायो नि।
यदि त्यस्तै भइदिए भए पनि त कसैको चाहिँ नि फोन लिएर गर्न पाइन्छ नि अहिले त।
घरमा बाबुआमाको चिन्ता लाग्ने मान्छेले केही न केही समाधान त दिन्छ नि, यसरी तनावमा पारिदिनुहुन्छ। ल अब के हुन्छ, अब राम्रै सोचौँ सम्धिज्यू, लागौँ अहिले। हस् त सम्धिज्यू, लाग्यौँ।
हुन्छ हुन्छ, म पनि त्यहाँ चापा गाउँतिर यसो फोन गरेर बुझाउँला।
हुन्छ हुन्छ, खबर पाऊँ।
पिर नलिनु, पिर नलिनु।
पिर त अब यस्तै हो, आमाको मन के पिर।
अब पिर नलिनु त भने मैले, अब आमाको मन हो, के मान्थ्यो मैले भनेर।
Sponsored by.
Pond's Super Light Gel. Super कपाल हरेक बार। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.